भनिदिनुहोस्, बेलबारीको माटो बोल्छ। हो, यहाँहरू सबैजनालाई म धन्यवाद। नै बेलबारीको माटो बोल्दो रहेछ। अब बेलबारीको माटोसँग केही हाम्रो प्यारो देशको प्यारो सन्देश दिँदै बात मार्नुपर्ने हुन्छ। बेला बेलामा म तपाईँहरूलाई सोधिरहन्छु, गीत पनि गाउन लाइरहन्छु, किनभने तपाईँहरूसँग मैले संवाद गर्न चाहेको छु है। मेरो आफ्नो एकहोरो कुरा सुनाउनु भन्दा पनि तपाईँहरूको मत बुझ्न चाहेको छु, तपाईँहरूको विचार पनि मैले बुझ्न चाहेको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, एउटा प्रश्न है बाट सुरु गरौँ। यो देश हामी बिगार्न चाहन्छौँ कि बनाउन चाहन्छौँ? बनाउन चाहने जतिले दुई हात देखाइदिनुहोस् त। हे तेरी, हे तेरी पनि भनौँ न एकचोटि, हे तेरी। एकले अर्कालाई खालि मुर्दाबाद कि मुर्दाबाद भनिरहन्छ, भन्छ कि भन्दैनौ? है, म यो पार्टीको मान्छे भनेर अर्को पार्टीकोलाई मुर्दाबाद मुर्दाबाद, है, बाउले छोरालाई नै मुर्दाबाद, छोराले बाउलाई नै मुर्दाबाद भन्ने दिन आयो, आयो कि आएन? एउटा नेपालीले अर्को नेपालीलाई मुर्दाबाद भन्नु भनेको के हो थाहा छ? मरिजा भनेको हो त्यो है। एकले अर्कालाई तपाईँको बाँचुन्जेल चाहिँ मरिजा, खबरदार, पखलास भनेर धारे हात गरेर गाली गरिरहने, अनि मरेपछि बिचरा मरेछ भने मलामी मात्रै गाह्रो हुन्छ, देश बन्छ देश? हो, बाँचिन्जेल चाहिँ तलै पक तलै पक भन्दै बस्यो, अनि मरेपछि चाहिँ बिचरा राम्रो हुनुहुन्थ्यो, मर्नु भएछ, हार्दिक श्रद्धाञ्जली भनेर तपाईँको छैन हामी होइन, त्यो खालको चाहिँ ढर्रा देखाएर मलामी गाएर मात्रै देश बन्छ। अब मलामीमा मात्रै भेट्ने नेपाली समाज श्रमदानमा भेट्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू तयार हो? हो, मलामी कोही आउनु पर्दैन, देश बनाउन बोलाउँदा चाहिँ नाइ नभन्नु ल है। हर्क साम्पाङ मर्दा भोलि कोही मलामी नआउनु तपाईँहरू। मेरो परिवारमा भएको दुई चारजना मान्छेले पनि मलाई जङ्गल लगेर सद्गत गर्न सक्छ, तर यो देश म आफै बनाउन सक्दिनँ। त्यसो भएको कारणले पार्टीले फुटेको समाज, जातिले फुटेको देश, धर्मले फुटेको देश, विभिन्न स्वार्थ र वर्गले फुटेको देशलाई एक सूत्रमा बाँध्नका लागि, एकता गर्नका लागि श्रम संस्कृति तपाईँहरूको चोकमा आएको छ, तपाईँहरूको बेलबारीमा आएको छ। तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आकाश छाम्दा भेटिने खालको नेतृत्व, बोलाउँदा बोल्ने खालको नेतृत्व तपाईँलाई चाहिएको छ कि छैन? त्यसो भने त्यो नेतृत्व नै तपाईँको चाहिँ श्रम संस्कृतिले लिएर आइराखेको कुरा पनि म जानकारी गराउन चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई चिप्लो बोलेर धोका दिने नेता चाहिन्छ कि रुखो बोल्ने तर झुटो नबोल्ने नेता चाहिन्छ? हो, खस्रो मस्रो तर जे छ त्यही बोल्ने, आज एउटा बोल्ने, भोलि अर्को बोल्ने, पर्सि अर्को बोल्ने होइन। जे हिजो बोलेको थियो त्यही आज बोल्छ, जे आज बोल्दैछ त्यही 50 वर्ष पछाडि पनि बोल्ने हर्क साम्पाङ जस्तो खस्रो नेता तपाईँलाई चाहिएको छ? यदि त्यसो भने श्रम संस्कृति तपाईँहरूको अगाडि अन्तिम विकल्प भएर आएको कुरा म जानकारी गराउन चाहन्छु। हामी ढाँट्दैनौँ, म ढाँट्दिनँ। यो श्रम संस्कृति मैले नै सुरु गरेको, मेरो विचारबाट आएको यसको सिद्धान्त पनि हर्कवाद भन्ने छ। कतिले भन्छ हर्कवाद भनेको के हो के हो भन्छ, विदेशी चामलको भात खानु पानी परेकोलाई स्वदेशी चामल पच्यो त, अलिक हाँसौँ न, अलि।
हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रमदान सबै मिली बनाऊ यो देश, श्रमदान सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
धन्यवाद सम्पूर्णलाई। सबैले हात माथि गरौँ, सबैले।
परिवेश। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ अझै सचाएर आफैलाई, हातेमालो गरौँ अझै सचाएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आओ गरौँ श्रम, देशमाथि उठाउन आओ गरौँ श्रम, रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
धन्यवाद सम्पूर्णलाई यो श्रम गीतमा सहभागी भइदिनु भएकोमा। र त्यसै गरी फेरि पुनः अतिथिलाई जोड्न चाहे अगुवा श्रम अभियन्ता संसदीय पार्टीबाट उदयपुरका अध्यक्ष रविन राईज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धरान क्युआरटी टिम गर्दछु।
त्यसो भएको कारणले मै अगाडि आएर बोलेँ र अरू साथीहरूले पनि एकछिन बोल्न चाहनुहुन्छ होला। म बोलिसकेपछि तपाईँहरूसँग म त्यहाँ फोटो खिच्न आउँछु, अनि हामी फोटो खिच्दै गर्दाखेरि उहाँहरूले बोल्नुहुन्छ। त्यो छ हाम्रो चलन चाहिँ है। अलि अनौठो लाग्यो होला आयोजकलाई, त्यसले गर्दा मैले पहिल्यै यो जानकारी गराइहालेको। हुन त नयाँ नहोला, हामी कोही पनि छैनौँ, सबै हामीलाई थाहा छँदैछ। सबैभन्दा पहिला चाहिँ म यहाँहरूले देखाउनु भएको स्वागत सम्मानको लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले देखाउनु भएको यो स्वागत सम्मान अत्यन्तै तपाईँको चाहिँ नि ठुलो स्वागत सम्मान छ। बेलबारी अत्यन्तै राम्रो ठाउँ हो। यो बेलबारी राम्रो त्यसै भएन, तपाईँ जस्ता राम्रा मनका धनी पनि हुनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि मनका धनी, राम्रा मनका धनी, सुन्दर मनका धनी बस्ने ठाउँ आफै सुन्दर हुन्छ, राम्रो हुन्छ। यो सुन्दर ठाउँ बेलबारीका सुन्दर मनका धनी बेलबारीवासीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु म।
पत्रकार मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। के हुँदैछ भनेर यहाँहरूले समाचार सम्प्रेषण गरिराख्नु भएको छ। सुरक्षाकर्मी मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। उपस्थित सम्पूर्णलाई जो जतिले हाम्रो आवाज सुनिराख्नु भएको छ हार्दिक धन्यवाद दिन चाहन्छु। अनलाइनबाट लाइभमा हेरिरहनु उनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। माया सम्झना छ। पर्सनल्ली मलाई चाहिँ सम्मान खासै नचाहिने हो। यहाँ अनौठो मान्दै हुनुहुन्थ्यो हाम्रो यहाँको नेतृत्व हुनुहुन्छ होला, उहाँले मलाई फेटा लगाइदिन्छु कि फेटा लगाइदिन्छु भन्दै हुनुहुन्थ्यो। मलाई चाहिँ सम्मान होइन श्रमदान चाहिन्छ। के चाहिन्छ? हो, मैले एउटा गीत बनाएको छु। मलाई चाहिँ यो श्रमदान सुरु गर्दाखेरि थुप्रैले मुर्दाबाद मुर्दाबाद पनि भने होइन, गाली थुप्रो गरे। त्यसले गर्दाखेरि मैले चाहिँ एउटा गीत बनाएको छु। गीतबाट म उत्तर दिने गर्छु। मेरो एउटा थोत्रे गिटारसँग भेट भएपछि हामी दुईजनाले एउटा क्रान्ति ल्याउँछौँ है। मेरो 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 आन्दोलनको साथी एकजना छ, त्यो चाहिँ मेरो थोत्रे गिटार है। उसले चाहिँ धुन दिन्छ, म चाहिँ आवाज दिन्छु। सम्मान होइन तिमी मलाई श्रमदान देऊ, श्रमदान देऊ, मेरो लागि होइन यो देश बनाउन श्रमदान देऊ, श्रमदान देऊ। कतिले हर्क साम्पाङ देख्ने बित्तिकै यो त मरिगए पनि हुन्थ्यो भनेर गाली गर्नेहरू पनि छन् यो देशमा। एकछिन म त्यसमा पनि आउँछु। तपाईँहरूले धैर्य धारण गर्नुपर्ने हुन्छ। म एक घन्टाभन्दा धेरै समय तपाईँहरूको लिन्छु, हुन्छ? अल्छी नमानिदिनु होला। मलाई मुर्दाबाद भन यो देश जिन्दाबाद रहोस्, मनाथे मर्दा केही हुन्छ र के हुन्छ र यो देश सधैँ बाँचिरहोस्। तिमी होइन, तिमी मलाई बेसरी गाली गर तर यो देशलाई माया गर है भन्ने खालको एउटा मैले गीत बनाएको छु, त्यसको याद आयो। मलाई सम्मान सम्मान केही चाहिँदैन है। म यो देशको सबैभन्दा सानो मान्छे हो। सबैभन्दा सानो मान्छे यो देशमा कोही छ भनेर हाजिर जफमा आयो भने हर्क साम्पाङ भनिदिनुहोस्, हुन्छ? हो, म आफूलाई सबैभन्दा सानो मान्छे सम्झन्छु। सानो मान्छे भएकै कारणले सबैको मनमा अटाउँछु जस्तो पनि लाग्छ, हो कि होइन? ठुलो भयो भने अटाइँदैन क्या। त्यसो भएको कारणले अन्यथा नमानिदिनु होला। यहाँ मलाई फुलको माला खदा लिएर आइराख्नु भएको छ, मैले खास लगाइराखेको छैन। घाँटी पनि यस्तो दुख्दो रहेछ कि यस्तो हुँदो रहेछ, त्यसले गर्दा पनि मैले सबै त्यहाँ राखिदिएको छु। तर तपाईँहरूको सम्मान मलाई मुखले राम्रो बोलिदिँदा हुन्छ, मुखले बोल्नु भ्याउनु भएन भने अलिकति हाँसिदिँदा पनि हुन्छ। मैले सारा नेपालीलाई भन्ने गरेको छु, मलाई नमस्ते पनि नगर्नु, म ठुलो मान्छे होइन, तपाईँभन्दा सानो मान्छे हो है। तर यसो मुस्कुराइ चाहिँ दिनु मलाई देख्दा, त्यही मेरो लागि सम्मान हो है। र मिडिया मार्फत भन्न चाहन्छु, अब आउँदो उपरान्त तपाईँको चाहिँ कार्यक्रमहरूमा यो खदा माला र यो चाहिँ के के जतिको चलन पनि नगरौँ होइन, भित्री मनबाट हाँसिदिउँ, हाँसेर स्वागत गर्नु होला। त्यसैलाई मैले भव्य स्वागत सम्झनेछु। अब कुरा सुरु गरौँ। कुरा सुरु गर्नुभन्दा अगाडि एउटा गीत गाउनुपर्छ, हुन्छ? एउटा पानी ल्याइदिनु मलाई, एउटा पानी ल्याइदिनु। यहाँ गीत गाउँदाखेरि स्वर सुक्छ, अनेक परेको पो हुन्छ त होइन? त्यो ठुलो भयो, सानोले नभइहाल्छ, सानो मान्छे सानै पानी खान्छ होला। ठुलो ल्याइदिनु भयो, मभन्दा ठुलो। गीत गाउँ त एउटा, सुन्नु होइन, गाउँ त एउटा हो। सबैजनाले गीत गाउने हो, थोरै मात्रै भयो। सबैजनाले गीत गाउने हो, अलिकति सुनिन, सबैले गीत गाउने हो। मैले जे भन्छु जस्तो भन्छु त्यस्तै भन्नु ल, मलाई सुनेर भन्नु, फेरि नसुनिकन भन्दा भरे फेरि ब्या ब्या मात्रै भन्नुपर्छ र त्यसको त्यो शब्द थाहा भएन बर्बाद है। तयार हो? जेनजीहरू को को हुनुहुन्छ हात उठाउनु त? थुप्रै पो रहेछ त हौ, तर आज स्कुल गएको होला है, स्कुल कलेज गएको होला। ल जेनजीले बेसरी गाउनु, अरूले पनि गाउनु। मेरो देश, 15 जनाले मात्रै गाउनुभयो, अरूलाई लाज लागिराखेको छ, देशभन्दा लाज लागिराखेको छ, डर लागिराखेको छ, अल्छी लागिराखेको छ। किनभने देशभन्दा त हामी नेपालीलाई त वाक्काटिका लागिहाल्छ नि, त्यस्तै नाथे देश भनेर फाल्नु मन लाग्छ होइन? होइन, देशलाई सम्झेर गाउनु, देशलाई सम्झेर गाउनु होला। सबैले कहिले गीत गाएको छैन भने पनि आज चाहिँ गाउनुपर्छ है हामीले। ल स्वर त मेरो पनि बोरा च्यातिएको जस्तो छ, तर मनबाट गाउने हो नि।
गीत त हैन। ल, मेरो देश, मेरो देश, मेरो देश, मेरो देश। सबैको मुख चलेको देखेको छुइनँ मैले। मेरो देश, मेरो देश, स्वर्ग झैँ सुन्दर, सबैभन्दा माथि सजिएको छ मेरो देश, मेरो देश। पसिना बगाउँछु, दस नङ राखी आउँछु, पसिना बगाउँछु, दस नङ राखी आउँछु, कसैको आशामा बाँच्दिन म, स्वाभिमानी म अभिमानी होइन, सङ्कल्पमा हार होइन। यही हो म संयमी, यही हो म पौरखी, यही हो म साहसी, यही हो म नेपाली, मेरो देश। हो, पसिना बगाउँछु, दस नङ राखी आउँछु, कसैको आशामा बाँच्दिन म, स्वाभिमानी म, घमण्डी होइन, स्वाभिमानी म, अभिमानी होइन, सङ्कल्पमा हार होइन। आदरणीय बेलबारीका दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा, भान्जा भान्जीहरू, जेन्जीहरू, यहाँहरू सबैजनालाई दुई चारवटा कुराहरू सुनाऊ भनेर म यहाँ आएको छु। हुन्छ? अल्छी नमानिदिनु होला। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। म आज भाषण गर्न भन्दा पनि बेलबारीको माटोलाई जगाउन आएको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बेलबारीको माटो जाग्छ त? हो, बेलबारीको माटोलाई जगाएर बेलबारीको माटोलाई बोलाउन आएको छु। त मसँग सबैजनाले भनिदिनुहोस्, बेलबारीको माटो बोल्छ। हो, यहाँहरू सबैजनालाई म धन्यवाद। बेलबारीको माटो बोल्दो रहेछ। अब बेलबारीको माटोसँग केही हाम्रो प्यारो देशको प्यारो सन्देश दिँदै बात मार्नुपर्ने हुन्छ। बेला बेलामा म तपाईँहरूलाई सोधिरहन्छु, गीत पनि गाउन लाइरहन्छु, किनभने तपाईँहरूसँग मैले संवाद गर्न चाहेको छु है। मेरो आफ्नो एकहोरो कुरा सुनाउनु भन्दा पनि तपाईँहरूको मत बुझ्न चाहेको छु, तपाईँहरूको विचार पनि मैले बुझ्न चाहेको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, एउटा प्रश्न है बाट सुरु गरौँ। यो देश हामी बिगार्न चाहन्छौँ कि बनाउन चाहन्छौँ? बनाउन चाहने जतिले दुई हात देखाइदिनुहोस् त। हे तेरी, हे तेरी पनि भनौँ न एकचोटि। हे तेरी, हामी यो देश बिगार्न होइन बनाउन चाहन्छौँ। हो, हामी यो देश बचाउन चाहन्छौँ कि बचाउन चाहँदैनौँ? बचाउन चाहन्छौँ।
र देश बचाउन चाहने मान्छेहरू, हामी देश बनाउन चाहने मान्छेहरू, देशलाई बचाउनु पर्ने पनि भयो, देशलाई बनाउनु पर्ने पनि भयो। त्यसो भएको कारणले गर्दाखेरि एउटा सल्लाह गर्नका लागि म यहाँ आएको छु। श्रम संस्कृतिको परिवार तपाईहरुसँग सल्लाह गर्नका लागि आएको। तपाईहरु सबैजनालाई श्रम संस्कृतिमा म स्वागत गर्न चाहन्छु है। यहाँहरू सबैजनालाई म सम्मान गर्न चाहन्छु। हल्लै हल्लामा हराएको देशमा अब हामीले सल्लाह गर्नुपर्छ। पर्छ कि पर्दैन? हो, हल्लै हल्लाको देश, नारै नाराको देश है। मुर्दाबाद कि मुर्दाबाद, मुर्दाबाद कि मुर्दाबाद भन्नुको साटो अब जिन्दाबाद कि जिन्दाबाद, जिन्दाबाद कि जिन्दाबाद भन्नुपर्छ। पर्छ पर्दैन? हो, जिन्दाबादको नारा लाउनका लागि, सल्लाह गर्नका लागि हामी आएको कुरा म यहाँहरू सबैजनालाई हार्दिक हार्दिक जानकारी दिन चाहन्छु, हार्दिक निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी नेपाली एकले अर्कालाई खालि मुर्दाबाद कि मुर्दाबाद भनिरहन्छ, भन्छ कि भन्दैनौँ? है, म यो पार्टीको मान्छे भनेर अर्को पार्टीकोलाई मुर्दाबाद मुर्दाबाद है, बाउले छोरालाई नै मुर्दाबाद, छोराले बाउलाई नै मुर्दाबाद भन्ने दिन आयो, आयो कि आएन? एउटा नेपालीले अर्को नेपालीलाई मुर्दाबाद भन्नु भनेको के हो थाहा छ? मरिजा भनेको हो त्यो है। एकले अर्कालाई तपाईँको बाँचुन्जेल चाहिँ मरिजा, खबरदार, पखलास भनेर धारे हात गरेर गाली गरिरहने, अनि मरेपछि बिचरा मरेछ भने मलामी मात्रै गाह्रो हुन्छ देश, बन्छ देश? हो, बाँचिन्जेल चाहिँ तलै पख तलै पख भन्दै बस्यो, अनि मरेपछि चाहिँ बिचरा राम्रो हुनुहुन्थ्यो, मर्नु भएछ, हार्दिक श्रद्धाञ्जली भनेर तपाईँको छैन हामी होइन त्यो खालको चाहिँ ढर्रा देखाएर मलामी गाएर मात्रै देश बन्छ। अब मलामीमा मात्रै भेट्ने नेपाली समाज श्रमदानमा भेट्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू तयार हो? हो, मलामी कोही आउनु पर्दैन, देश बनाउन बोलाउँदा चाहिँ नाइ नभन्नु ल है। हर्क साम्पाङ मर्दा भोलि कोही मलामी नआउनु तपाईँहरू। मेरो परिवारमा भएको दुई चारजना मान्छेले पनि मलाई जङ्गल लगेर सद्गत गर्न सक्छ, तर यो देश म आफै बनाउन सक्दिनँ। त्यसो भएको कारणले पार्टीले फुटेको समाज, जातिले फुटेको देश, धर्मले फुटेको देश, विभिन्न स्वार्थ र वर्गले फुटेको देशलाई एक सूत्रमा बाँध्नका लागि, एकता गर्नका लागि श्रम संस्कृति तपाईँहरूको चोकमा आएको छ, तपाईँहरूको बेलबारीमा आएको छ। तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आकाश र संस्कृति तपाईँहरूको छैन सामुन्नेमा आएको छ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी एकले अर्कालाई मुर्दाबाद भन्न छोडौँ। एउटा नेपालीले अर्को नेपालीलाई जहिले पनि जिन्दाबाद भनिरहनुपर्छ, जीवनको कामना गर्नुपर्छ, हामी सबै मिलेर एकताको कामना गर्नुपर्छ। त्यो कुरा लिएर म यहाँ आएको कुरा निवेदन गर्न चाहन्छु। सबैजनालाई हार्दिक स्वागत छ यो कार्यक्रममा। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी अब हाँसेसँगै हाँस्ने हो, रोएसँगै रुने हो। विभिन्न घरमा हामी बसे पनि एउटा ठुलो परिवारको सदस्य बन्ने हो। तयार हो? हो। तपाईँको दुःखमा रुनका लागि, तपाईँको हाँसोमा हाँस्नका लागि, तपाईँको दुःखमा तपाईँको आँसु पुछ्नका लागि एउटा अभियान आएको छ। त्यही अभियानको नाम हो श्रम संस्कृति। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, चुनाव आयो, भोट माग्न आयो, करायो, गयो भनेर नसोच्नु होला। श्रम संस्कृति चुनावको कुरा मात्रै गर्दैन, तर चुनावको कुरा मात्रै गर्दैन। श्रम संस्कृतिले चेतनाको कुरा गर्छ, सही र गलत बीचको कुरा छुट्याउनुपर्छ भन्छ। तपाईँहरू सबैजनालाई म हार्दिक निवेदन गर्न चाहन्छु, अब हामी श्रम संस्कृतिमा लामबद्ध भएर उभिनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामीले एउटा परिवर्तन ल्याइरहेका छौँ। परिवर्तन चाहेको छ कि छैन यो देशले? एउटा युगले मागेको परिवर्तन, एउटा समयले मागेको परिवर्तन तपाईँ हामी सबै मिलेर ल्याउनुपर्छ, हो कि होइन? यतातिरकोहरूले भनिदिनुहोस् त, हो कि होइन? यसो गरिदिनुहोस्, यसो गरिदिनुहोस्, बाटो बाहिर बस्नेहरूले पनि उता बाटो बस्नेहरूले। धन्यवाद दिन चाहन्छु। अब त्यो परिवर्तन कसरी हामीले ल्याउने हो त भन्दाखेरि हाम्रो सबैभन्दा ठुलो माध्यम भनेको चुनाव हो। चुनावमा अब हामीले आफ्नो मत परिवर्तन नगरिकन हामीले मुखले मात्रै बोलेर गीत मात्रै गाएर परिवर्तन आउँदैन।
त्यसो भएको कारणले गर्दाखेरि चुनावमा मत परिवर्तन गरेर यो युगले मागेको परिवर्तन ल्याउने हो। सबैजनाले दाहिने हात उठाइदिनु, दुईटा हात उठाउँदा उठाउँदा गल्यो होला, दाहिने मात्रै उठाउन लाएँ मैले। अब हामीले परिवर्तन ल्याउँछौँ। परिवर्तन ल्याउने भनेको भोटले ल्याउने हो। लोकतन्त्रमा तपाईँसँग सबैभन्दा ठुलो एउटा अधिकार छ। 5 वर्षमा एकचोटि मात्रै त्यो अधिकार तपाईँ प्रयोग गर्न पाउनुहुन्छ, त्यो हो मताधिकार, तपाईँले भोट हाल्ने अधिकार। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब तपाईँहरूले भोट परिवर्तन गरेर त्यो युगले मागेको परिवर्तन ल्याउनुपर्छ। थुप्रै कारणहरू छन्, धैर्य धारण गरेर सुनिदिनु होला। म दुई चारवटा कुराहरू राखेर जान्छु यहाँबाट। अब हामी आफैले परिवर्तन ल्याउनुपर्छ, हाम्रो आफ्नो मत परिवर्तन गरेर परिवर्तन ल्याउनुपर्छ। त्यसका लागि तपाईँहरू तयार हुनुहुन्छ नि? हो, मत परिवर्तन गरियो भने मात्रै हामीले परिवर्तन ल्याउन सक्ने हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। है, नारा लगाएर, कराएर, चिच्याएर, स्वर सुकाएर परिवर्तन ल्याउन सकिँदैन। त्यसो भएको कारणले गर्दाखेरि अब तपाईँहरूले चुनावहरूमा हामी सबैले, तपाईँहरूले मात्रै भन्दाखेरि पढाउन आएको के के हो त भनेर चाहिँ नसोच्नु होला। म तपाईँहरूलाई पढाउन सिकाउन आएको होइन, एउटा आह्वान गर्न चाहिँ आएको। जनप्रतिनिधिहरू चुन्दाखेरि जनताको भावना, चाहना र आवश्यकता अनुसारको जनप्रतिनिधि चुन्नुपर्छ। हाम्रो जनप्रतिनिधिहरू हाम्रा भावना अनुसारको, हाम्रो जीवन अनुसारको हुनुपर्छ कि पर्दैन? हो, चुनावको बेला चाहिँ भोट माग्न आउने अनि जितेर गइसकेपछि ठेकदारसँग मात्रै साँठगाँठ मिलाउने, ठुल्ठुलो साहु महाजनसँग तास खेलेर बस्ने, त्यो खालको जनप्रतिनिधि नेपालीलाई अब चाहिन्छ? अब तपाईँलाई कस्तो जनप्रतिनिधि चाहिन्छ भने तपाईँको दुःखमा तपाईँलाई साथ दिने मान्छे चाहिन्छ। त्यो खालको जनप्रतिनिधि हामीले चुन्न सक्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले गर्दाखेरि त्यो चुनावमा हामीले आफूले चाहेको जस्तो हाम्रो भावनामा, हाम्रो चाहनामा र हाम्रो आवश्यकतामा साथ दिने जनप्रतिनिधिहरू हामीले चुन्नुपर्छ कि पर्दैन? त्यसो भन्नका लागि हामी आएका छौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अब हामीले नेता चुन्दाखेरि नेता जस्तो नेतृत्व गर्न सक्ने मान्छे चुन्नुपर्छ, पर्छ कि पर्दैन? हो, भ्रष्टाचारमाथि भ्रष्टाचार गर्ने, बेथितिमाथि बेथिति फैलाउने, युवाहरूलाई तपाईँको चाहिँ दुरुपयोग गरेर एकले अर्कालाई काटाकाट र तपाईँको चाहिँ मारामारमा प्रयोग गर्ने, त्यस्ता मान्छेहरूलाई हामीले नेता सम्झेर चुनिरहेकै कारणले गर्दाखेरि देशमा हामीले चाहिँ चाहे जस्तो आर्थिक विकास हुन सकेन, देशमा चाहे जस्तो हामीले सेवा प्राप्त गर्न सकेनौँ, शिक्षा प्राप्त हुन सकेन, स्वास्थ्य प्राप्त हुन सकेन, घाँस पास कपासको जो हुन नसकेको कारणले हामीले विदेशमा गएर गुजारा गर्नुपर्ने बाध्यता छ। त्यसो भएको कारणले गर्दाखेरि the change starts from the people, है, परिवर्तन जनताबाट सुरु हुन्छ, परिवर्तन तपाईँ हामीबाट सुरु हुन्छ, परिवर्तन मबाट सुरु हुन्छ, परिवर्तन तपाईँबाट सुरु हुन्छ। हुन्छ कि हुँदैन? तर म एक्लोले परिवर्तन ल्याउन सक्छु, तर हामी सबै मिल्यौँ भनेदेखि यो देशमा ठुल्ठुला परिवर्तन हामी ल्याउन सक्छौँ। त्यही परिवर्तनको आवाजले तपाईँलाई आज बोलाइरहेको छ, त्यही परिवर्तनको तपाईँको चाहिँ सन्देशले तपाईँलाई आज पुकारिरहेको छ। आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, आदरणीय बेलबारीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी सबै मिलेर अब असल नेतृत्वको तपाईँको चाहिँ चयन गर्नुपर्छ। हामीले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी सबैजनाले भात भान्सा देखेका छौँ, हामी सबैले तपाईँको भात भान्सा गरेका छौँ, छौँ कि छैनौँ? कुहिएको सब्जी मिसाएर तरकारी बनाउन सकिन्छ? कुहिएको सब्जी मिसाएर, फेरि म प्रश्न सोध्दैछु, कुहिएको सब्जी मिसाएर तरकारी बनाउन सकिन्छ? एक छाक खाने तरकारी त हामीले कुहिएको सब्जी मिसाएर बनाउन सक्दैनौँ भने भ्रष्ट दलाल, माफिया र विदेशीको इसारामा चल्ने विदेशीको मतियारहरूलाई मिसाएर सरकार र सरकारी बनाउन सक्छौँ हामी? कुहिएको सब्जी मिसाएर तरकारीसम्म बनाउन नसक्ने नेपाली समाजले भ्रष्ट नेतालाई मिसाएर तरकारी र सरकारी किन बनाइराखेको प्रश्न गर्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि अब हामीले कुहिएको सब्जीको तरकारी नबने जस्तो भ्रष्ट खालका मान्छेहरू, भ्रष्ट पार्टीहरू, भ्रष्ट नेताहरू जसले वर्षौं वर्षसम्म ढाँटिरहेका छन्, जसले वर्षौंसम्म जनताको चाहिँ करबाट उठेको बजेटलाई दुरुपयोग गरिरहेका छन्, बेथिति मचाइरहेका छन्। अब त्यस्ता मान्छेहरूलाई हामीले सरकारी बनाउने हो। त्यसो भएको कारणले गर्दाखेरि अब परिवर्तन ल्याउने हो भने तपाईहरूलाई म भन्न चाहन्छु, अब तपाईँले मत परिवर्तन गर्नुपर्छ। अब तपाईँहरूले मत परिवर्तन गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपाली जनताले मत परिवर्तन गर्नुपर्छ। नेपाली जनताले मत परिवर्तन गर्नुपर्छ। हामी सबै मिलेर अब यो देशमा परिवर्तन ल्याउनुपर्छ। त्यो परिवर्तनको सुरुवात तपाईँले गरिराख्नु भएको छ। हार्दिक बधाई दिन चाहन्छु, हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यतिखेर हामी देशमा नेतृत्व देख्दैनौँ, नेतृत्व छैन, नेतृत्वविहीन छौँ हामी। आज हाम्रो जीवधनको सुरक्षा छैन, छ त? हो, हाम्रो जीवधनको सुरक्षा छैन। जो पनि जतिखेर पनि तपाईँको छैन अपराधको शिकार हामी बन्न पुग्ने नियतिमा हामी छौँ। हाम्रो देशको चाहिँ सरकार नभएको अवस्था जस्तो हामीलाई लागेको छ, छ कि छैन? है, भयभरको प्रहरी सबै नेताको गोठाला बनाउँदाखेरि ठिक भयो, जनताको ज्यानको गोठाला कोही छ? छैन। मलाई लाग्छ यो बेलबारीमा धेरै ठाउँमा प्रहरी चौकी चाहिएको छ होला, छैन? हो, प्रहरी चौकी चाहिएको ठाउँमा हुँदैन। प्रहरी जति सबै 5000 1000 जना मन्त्रीको पछाडि लगाएको छ, हिँडाएको छ, है, नेताको पछाडि लगाएको छ, हिँडाएको छ, है। यहाँसम्म कि ठुल्ठुलो नेताहरूको घरमा सेक्युरिटी, अरे घरमा सेक्युरिटी गेट खोलिदिने, आफू चढेको गाडीको ढोका पनि खोल्न नसक्ने मन्त्रीहरूलाई पालेर हुन्छ हामीले। हाम्रो सुरक्षामा राख्नु पर्ने प्रहरी त तपाईँको छैन मन्त्रीको ढोका खोलिदिनेहरू पनि सेनाले अस्ति सलाम हानेर मात्रै निस्क्यो एउटा प्रहरी, होइन? खुबै गरी खान्छ भन्थ्यो अहिलेको त्यो मन्त्रीले, रवैया त उही रहेछ। यस्तो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यतिखेर नेतृत्व नभएको अवस्था हो देशमा। अब असल नेतृत्व खोज्नका लागि तपाईँ हामीले विचार गर्ने कि नगर्ने? यस्तो एउटा नेतृत्व जो नेतृत्व इमान्दार होस्, है, एक रुपियाँ पनि भ्रष्टाचार नगर्ने खालको नेतृत्व नेपाललाई चाहिएको कि होइन? हो, देशभक्त नेपाली तपाईँको छैन, देशभक्त नेतृत्व नेपालीलाई चाहिएको कि होइन? हो, भिजन भएको भनेको दूरदर्शी योजनाहरू गर्न सक्ने त्यो खालको दृष्टिकोण भएको नेतृत्व नेपाललाई चाहिएको कि होइन? कि एक कोठा पैसा राखिराख्ने नेतृत्व चाहिएको हो? हजारौँ हजार मान्छेलाई मारेर तपाईँको रगतमा टेक्दै गएर कुर्सीमा बस्ने नेतृत्व चाहिएको हो नेपालीलाई? अब झगडा मात्रै गराउने, झगडा मात्रै गराउने, बारी खन्न नलाउने, खेतो खन्न लगाउने, है, पाइप तान्न नलाउने, खुट्टा तान्न लगाउने नेतृत्व चाहिएको हो नेपालीलाई? यदि त्यसो हो भने अब बेला आएको छ, अब बेला आएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको मत परिवर्तन गर्नु भएन भने यो देशमा परिवर्तन आउनेवाला छैन। त्यसो भएको कारणले गर्दाखेरि यदि हामी परिवर्तनको पक्षमा उभिने मान्छे हौँ भने, यदि हामीलाई परिवर्तन चाहिएको भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामीले मत परिवर्तन गर्नुपर्छ। त्यो सन्देश लिएर म यहाँ आएको कुरा यहाँहरू सबैजनालाई म निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबैजनालाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरू उभिएर सुन्नु परिराखेको छ, तपाईँहरूको खुट्टा कति दुखिराखेको होला भन्ने कुरा म महसुस गर्न सक्छु। तपाईँ घाममा यसरी हेरिराख्नु भएको छ मलाई, होइन, त्यो म महसुस गर्न सक्छु। त्यसो भएकै कारणले गर्दाखेरि मैले अन्तिममा बोल्नुपर्ने हुन्थ्यो होला अरू कार्यक्रमहरूमा, म सुरुमै बोलेँ। अब म बोलिसकेपछि म तपाईँहरूसँग फोटो पनि खिच्न आउँछु। फोटो खिच्ने हो? तपाईँसँग नाच्नु नै पर्छ, हामीले नाच्नुपर्छ, पर्दैन? हो, त्यस्तो एउटा नेतृत्व जुन नेतृत्व तपाईँ सँगसँगै हाँसोस्, त्यस्तो एउटा नेतृत्व जुन नेतृत्व तपाईँ सँगसँगै होस्, तपाईँको घर दैलोमा भोलिको दिनमा पनि आओस्, तपाईँको दुःख के छ, तपाईँको सन्चो बिसन्चो के छ भन्ने सोध्ने खालको नेतृत्व, छाम्दा भेटिने खालको नेतृत्व, बोलाउँदा बोल्ने खालको नेतृत्व तपाईँलाई चाहिएको छ कि छैन? त्यसो भने त्यो नेतृत्व नै तपाईँको चाहिँ श्रम संस्कृतिले लिएर आइराखेको कुरा पनि म जानकारी गराउन चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई चिप्लो बोलेर धोका दिने नेता चाहिन्छ कि रुखो बोल्ने तर झुटो नबोल्ने नेता चाहिन्छ? हो, खस्रो मस्रो तर जे छ त्यही बोल्ने, आज एउटा बोल्ने भोलि अर्को बोल्ने पर्सि अर्को बोल्ने होइन। जे हिजो बोलेको थियो त्यही आज बोल्छ, जे आज बोल्दैछ त्यही 50 वर्ष पछाडि पनि बोल्ने हर्क साम्पाङ जस्तो खस्रो नेता तपाईँलाई चाहिएको छ?
यदि त्यसो भने श्रम संस्कृति तपाईहरुको अगाडि अन्तिम विकल्प भएर आएको कुरा म जानकारी गराउन चाहन्छु। हामी ढाँट्दैनौँ, म ढाँट्दिनँ। यो श्रम संस्कृति मैले नै सुरु गरेको, मेरो विचारबाट आएको यसको सिद्धान्त पनि हर्कवाद भन्ने छ। कतिले भन्छ हर्कवाद भनेको के हो के हो भन्छ, विदेशी चामलको भात खानु पानी परेकोलाई स्वदेशी चामल पच्यो त? अलिक हाँसौँ न। अलि विदेशी चामलको भात खान पल्केकोहरूलाई, देश बेची बेची विदेशी चामलको भात खान पल्केकोहरूलाई स्वदेशी तपाईँको छैन चामलको भात पच्छ? स्वदेशी विचार हो यो। त्यसो भएको कारणले गर्दाखेरि हामी आज जे बोल्दैछौँ, आजको 50 वर्ष पछाडि पनि हामी त्यही कुरा बोल्छौँ। ढाँट्दैनौँ, हामी ढाँट्न जान्दैनौँ। नढाँट्ने नेतृत्व तपाईँलाई चाहिएको छ कि ढाँट्ने नेतृत्व चाहिएको छ तपाईँलाई? त्यसो भएको कारणले गर्दाखेरि अब हामी त्यतातिर जान्छौँ। मुखले ठिक्क, व्यवहारले दिक्क बनाउने मान्छे हामीलाई चाहिएको छ त? छैन। त्यसो भएको कारणले गर्दाखेरि हामी जे सोध्छौँ त्यही बोल्छौँ, जे बोल्छौँ त्यही गर्छौँ। श्रमदाताको एकजना श्रमदाता अगाडि उभिदिनुहोस्। यो श्रमदाताको टी-सर्टमा अगाडि उता फर्किदिनुहोस्, बाँसतिर फर्किदिनुहोस्। अगाडितिर लेखिएको छ, देश सोच्न सकौँ म देश बोल्न सकौँ। हाम्रो सोचाइमा यो देश बाहेक अर्थ केही पनि छैन। र श्रम संस्कृतिमा आबद्ध हुनुहुने सबैजनालाई म भन्न चाहन्छु, तपाईँ जाँदा हुन्छ, श्रम संस्कृतिमा आबद्ध सबैजनालाई भन्न चाहन्छु, यदि तपाईँहरू व्यक्तिगत स्वार्थ लिएर आउनु भएको छ भने गइहाल्नुहोस्। श्रम संस्कृतिमा कोही मान्छे पदीय स्वार्थ लिएर, व्यक्तिगत स्वार्थ लिएर भोलिको दिनमा भ्रष्टाचार गरौँला, पैसा कमाउला, घर बनाउला भनेर आउनु भएको छ भने गइहाल्नुहोस् है, गइहाल्नुहोस् है। यो देश बनाउने टिम हो यो। त्यसो भएको कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ, आशा छ र विश्वास गर्छु म, सम्पूर्ण श्रमदाताहरू जो जो हाम्रो श्रम संस्कृतिमा यही मैले लगाइराखेको टी-सर्ट जस्तो टी-सर्ट लगाएर श्रमदाता बन्नुभएको छ नि, तपाईँहरू सबैजना इमान्दार हुनुहुन्छ, इमान्दार बन्नुपर्छ।